हामी त यहाँ तिन पिप्ले आइपुग्यो साथी हो।
15 दिन मात्रै भयो देखेर।
ल यस्तो तिन पिप्ले जस्तै छेउमा आइपुग्यो। यस्तो छ, यो तिन पिप्ले नै हो है।
सबै तिमीले हो।
ए आज हामी यसरी यो ठाउँमा आइपुग्यो। ए साथी हो, उ त्यो चाहिँ चिसो पानी। धेरै नै हिँडेछु भाइ हामी। ल बिहान बिहानको मर्निङ है साथी हो। ल यी मेरो बुढा हिँड्दै हुनुहुन्छ। आज चाहिँ कुहिरो नि लागेछ। आज कहाँ हो कहाँ हो आइपुग्यो हो, एकदम टाढा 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 आइपुगेको छ। ल त एकदम टाढा। मेरो बुढा उहाँ कसिएर हिँडिराख्नु भएको छ। ल है कहाँ हो कहाँ हो अब आमा। ल काठमाडौँमा पनि यस्तो फार्महरू देखिन्छ है साथीहरू। त्यसरी ठुलो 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 टरेलो तरकारी खेती गर्ने ठाउँ चाहिँ हो है साथी हो। ल माथिबाट देखिन्छ हो। अब म हिँडेँ, यस्तो छ बाटो। हट हट कहाँ पुगिसक्यो होला मेरो बुढो साथी हो। म चाहिँ हिँड्दैछु। यो यस्तो छ है, मेरो बुढाहरू पुगिसक्यो। हामी कहाँ आइपुगेको छु है, यसरी देख्न सक्नुहुन्छ। ए यसरी तलतिर जाने बाटो यो है। तल सब काठमाडौँ देखिन्छ है यहाँबाट। हेर्नुहोस्, तिन पिप्लेको फार्म हो है साथी हो। यस्तो देखिन्छ पारिपट्टि। यो चाहिँ कता जाने रहेछ, कता जाने हो हेर्नु त, रमाइलो ठाउँ हेर्नुहोस् त। यी यहाँ त इस्कुस पनि फलिसकेको छ। हामी त डाँडामा आइपुगेको छ है। उहाँहरू चाहिँ खेल्न थाल्नु भयो रहेछ त्यस्तो। यहाँबाट उता चाहिँ कहाँ जाने हो थाहा छैन। ल बुढी मान्छेहरू नि खेलिरहेको थियो, त्यस्तो ठाउँ रहेछ। ल आमामामा
दामी छ त।
दामी रहेछ नि त यहाँ।
कहाँबाट सबै कुरो बिर्सिन्छ।
ए यहाँ बस्यो भने हो साँच्ची यतै आउनुपर्छ क्या हो बरु अलि पछि पछि है।
माथि पानी चाहिँ कतिको सुविधा छ अब यसमा चाहिँ होइन।
अँ पानीको सुविधा हुनु पर्यो है। मान्छे बस्ने ठाउँ चाहिँ यहाँ हो है। ल हेर्नु किन्नु अँ त नि बेच्ने ठाउँ यो ऊ गरिराखेको हो नि होइन, प्लटिङ गरिराखेको हो नि त।
सबै देख्छ त काठमाडौँ भ्यू जति भक्तपुर काठमाडौँ हो पलटिङ।
अँ यो त्यत्रो कित्ता कित्ता छुट्याइराखेको रहेछ।
उहिले गरे पलटिङ। अब यो तलतिर अलिक भिड गएर यो अहिले अलिकति गएको छैन, यो किनबेच भएको छैन।
अँ अँ है आमामामा निकै नै हिँडेछु नि हामी त। यहाँ उहाँदेखि हिँडेको भनेपछि कम हो। बाफ्रे बाफ्रे बाफ।
म त सधैँ आउने गरेँ यहाँ आएर अनि ऊ त पर त्योभन्दा उता यहाँ झर्ना आउँछ नि त्यो ऊ त्यो कृषि मावि हुँदै जाने गरेँ।
ए ए त्यहाँबाट जाने त।
अहिले हजुर जानु सक्नु, अब जाउँ हुन्छ होला, अब भोलितिर आउँला।
ए हो भेट्यो भने आउला, भेटिन भने के आउला र खोइ।
ऊ त्यहाँबाट उताबाट त्योभन्दा उतापट्टि भेट्नु त किन नभेट्नु, कहाँ जानु कहाँ
भेट्यो भने त आउला।
भेटिन्छ।
अनि ऊ यसरी देखाइरहेको छ उहाँ, हेर्नु त कहाँ चढेर हेर्नु ल। ऊ लामाहरूले गुम्बा बनाउनु लागेको यो डाँडामा।
राम्रो ठाउँ रहेछ,
अँ राम्रो ठाउँ रहेछ। ए
राम्रो ठाउँ हो। रोजेछन्।
यस्तरी ल हेर्नु, ठुलो गुम्बा बनाउँछ अरे यहाँ। कस्तो रमाइलो हुने भयो अब। गुम्बा भएपछि रमाइलो हुन्छ नि है, रमाइलो हुन्छ गुम्बा भएको ठाउँमा। ऊ त्यहाँनिर खेल्ने ठाउँ पनि छ नि, ऊ त्यो पर।
कहाँ हो?
भ्युटार त कुहिरोले झ्याम्मै पारेछ है, देख्दैन यहाँबाट।
के अरे तिन पिप्ले त्यतै हो होइन?
ए
ल जाऊ अब जाऊ।
यता हो नि तिन पिप्ले त, ऊ ऊ त त्यता पो त तिन पिप्ले त। बुढोले फेरि भ्युटार त्यो के अरे उता पो देखाउँछ लोलाङपट्टि पो।
हिँड्नु छ अब जाऊ। सँगै आएको सँगै जानुपर्छ।
यताबाट जाउँ न, ऊ त्यहाँनिर खेल्ने ठाउँ पनि राखेको छ। यो डाँडामा गुम्बा भएपछि अनि राम्रो हुन्छ है साथी हो। ल यही हो, उहाँ आउँदै हुनुहुन्छ। पेट घटाउने रहेछ ल।
है, कस्तो आनन्द रहेछ नि त।
अँ त्यो के आनन्द हुँदो रहेछ।
भोलि बिहान आउनुपर्छ आउने।
ए बिहान आउनुपर्छ भाइ।
एक्सर्साइज रहेछ कि
अँ तान्ने अनि पेटलाई चाहिँ त त्यो नि त्यही हो।
ऊ त्यो पनि त्यही गर्ने रहेछ भयो। त्यो नि
ए
एक्सर्साइज कस्तो राम्रो नि।
अँ त है, धेरै ल है।
ढाड ठिक हुँदो रहेछ बाबु।
हो ए हो रहेछ।
हड्डी घटे घटे गरे होइन, म त पछाडि हड्डीमा घट्याक घट्याक
ए धेरै नि गर्नु हुँदैन है।
ट्याङ्की आयो त धेरै नै गर्नु, एकै दिन धेरै गर्नु। कस्तो राम्रो देखेँ बाबा बिउ चाहिँ, आमा कस्तो राम्रो देखेँ।
ए कति रमाइलो ठाउँमा पो आइपुग्यो हामी त, घुम्दा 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 यस्तो छ। यस्तो राम्रो ठाउँ है, यस्तो ठाउँमा सुन्दर ठाउँ, बस्ती राम्रो छ। यहाँ बस्नु चाहिँ मजा आउँछ है। यस्तो ठाउँमा चाहिँ कुकुरहरू। ल यो कुखुरा बेच्ने हो, बेच्ने हो यो कुखुरा? बेचेन, नत्र त लानुहुन्थ्यो एउटा। हो त्यस्तो महँगो, त्यस्तो महँगो।
अब के
ए अँ अँ त्यही भएर आनन्द। यस्तो रमाइलो ठाउँबाट हामी तलतिरतर्फ लागे।
भीमटार
भ्युटारबाट हामी तलतिर झऱ्यो। भ्युटार त के जान सक्थ्यो, अब
सुफेदीमा
फेदी फेदीतिर आइपुगे। म 63।
अस्ति नै वर्ष अनि मन मिलेर साथी भइहाल्यो नि।
नयाँ साथी भेट्यो मैले, कहिले नि भेटेको थिइनँ है।
बिचरा मैले देखिरहेको हजुरलाई देख्नुलाई चाहिँ बोलचाल चाहिँ नभए देख्दा देखिरहेको
हो बोलचाल नभएको है। आज चाहिँ धेरै टाढो आइएको छ, अलिअलि घुँडा चाहिँ दुख्यो, रमाइलो पनि लागेको छ।
रमाइलो पनि लागेछ।
रमाइलो त उत्पातै लाग्यो नि मलाई।
मेरो यहाँ मोबाइल स्विच अफ भयो छैन मोबाइलमा त मैले कति फेरि आज घाम छैन, कस्तो राम्रो छ कि बादल पनि एकदमै राम्रो छ सिन आज।
ए अँ अँ सिन त आज त खतरा छ नि।
काठमाडौँमा एकदम मौसम राम्रो।
हो
बेलुका पनि यस्तो भए त बेलुका पनि धेरै राम्रो हुन्छ नि है।
हो हो नि, बेलुका यस्तै शीतल।
5:30 बजीतिर हिँड्नुपर्छ कि घरबाट
अब पानी पर्नु सुरु हुने हेर्नु न, हिजो हिँड्नु खोजेको पानी पर्नु सुरु भयो।
बेलुका भएपछि है।
अँ म त हिँड्छु अब, मलाई साह्रै गाह्रो पाऱ्यो भनेर। सुगरले कस्तो छोप्छ भने आमामामा, झ्याम्म बनाउँछ, सबै झामझुम्म पार्ने त्यस्तो बनाउँछ नि।
झ्याम्म बनाएर उठाउनु लाग्दैन होइन।
धेरै बढे बेलामा त के गर्नु, कस्तो ज्यानमा रोग लाग्यो, के पाप गरेको थियो होला है जस्तो लाग्छ म त घरिघरि।
त्यो आफै उ गरेको त्यो पाप गरेर रोग लाग्ने होइन नि त। हामीले खानेहरूमा अलिकति ध्यान दिँदैनौँ, त्यही भएर रोग लाग्छ।
हो है।
खानेकुराहरूमा ध्यान नदिए भएर रोग लाग्छ। अहिलेको खानेकुरो त्यस्तो सबै अनि विष नभएको केही पनि छैन।
अनि सबै मिसाइदिइहालेको खाने।
अनि गाउँतिर काम अलिकति हामीले
आमा उ यहाँनिर यस्तो लौ न, यस्तो हालत छ यहाँनिर काठमाडौँको। बसी बसौ भनेर के गर्नु, जोखिम पूर्व छ, जोखिम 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 छ है साथी हो, यस्तो जोखिम छ हेर्नुहोस्, के गर्नु ल, जोखिम जोखिम जोखिमै छ। मेरो साथी पनि अगाडि अगाडि हिँड्नु भएको छ, नयाँ साथी मेरो। पुरानो साथी कोही आउनु मान्दैन, नयाँ साथी मेरो। हाई गर्नु साथी, हाई गर्नुहोस् मेरो च्यानलमा तपाईँले।
त्यसलाई बिरामी। म अब जोडिन्छु नि उसमा।
हुन्छ हुन्छ, हस् हजुर।
बस्ने गर्नु भएको छ? बस्ने गर्नु भएको छ उसमा युट्युबमा लाइन हो।
अँ बस्ने गरेछ हो, हस्
ल घरको बेला म गर्छु है त। यहाँ म मोबाइल गएर मैले नम्बर गर्छु, मिलाएर भन्नु।
हुन्छ हुन्छ। अस्ति मात्रै रोपेको धान है, यो के हालेर यस्तो दुती बनायो होला है, अचम्म। म त अस्ति भर्खरै रोपे जस्तो लाग्छ होइन।
यिनीहरूले यो बिख पनि हाल्छ कि, झार नआउने बिख पनि हाल्छ। त्यो बिखले एकदम राम्रो हुँदो रहेछ। त्यो बिखले त पुरै गल्छा बनाउने एकदमै मर्न
ए अँ झार नआउने
झार मात्रै मर्ने, यसलाई चाहिँ केही नहुने के नहुने।
के अचम्म है,
त्यही हरियो त हो यहाँ।
हेर्नु न। हामी घर पनि आइपुग्नु लागेको, हामी यो यस्तो ठाउँमा आइपुगेको छु। ल त साथी हो, अब घर चाहिँ आइपुग्नु लागेको छ। म घर आइसकेँ गाइज साथी हो। हामी चाहिँ आज एकदम टाढो घुमेर आएको है, पसिना खलखलायो। ए घर आइपुग्यो है साथी हो, यो घर। आज घुमघाम धेरै भयो है,
धेरै भयो परेको भ्यू टावर गएको थिएन अहिलेसम्म, आज पुगेर आएको।
त्यहाँभन्दा माथि हो नि भ्यू टावर त,
निकै टाढै टाढै जस्तो लाग्यो।
त्यहाँबाट माथि हो भ्यू टावर त, त्यहाँ हामी त तलै हो, अर्को भ्यू टावर भनौँ न।
ए त्यो होइन अरे।
होइन माथि छ, अर्कै छ।
ए
त्यो पो भ्यू टावर भनेपछि
त्यहाँसम्म पुग्नु पनि धेरै कुरा आउँछ अहिले, अब धेरै हिँडेँ नि।
हो। ल त फेदमामा
भ्यू टावरको फेदैमा पुगेर आएको। तिन पिपले त त्यही के अरे नजिकै।
ल त नजिकै देख्दो रहेछ है, तिन पिप्ले त ती नजिकै देख्दो रहेछ भ्यू टावरबाट। ल ल ल ल त साथी हो, म चाहिँ अब फुलको पातहरू यस्तो यस्तो के योहरू टिपेर बिहान बिहान म मर्निङ वाक गएँ। अनि आएपछि अब मलाई के गरौँ के गरौँ के गरौँ हुन्छ नि साथी हो। यी फुलको पातहरू यस्तो सुकेको यो जिरेनियमको, यसलाई स्याहार सुसार गरिराख्नु पर्यो। अनि यस्तो चाहिँ टिप्नुपर्छ नि, यी यस्तोहरू के सुकेको सुकेको पात, सुकेको फुल, फुलिसकेको फुल चाहिँ राख्नु हुँदैन, यसलाई इटिटेट हुन्छ, इटिटेट
अरे कहना क्या चाहते हो?
भन्नु नि कहाँ आउँछ र हो, इरिटेट हुन्छ, इरिटेट। अनि यत्रो आउँछ हेर्नु त, अब माथि कति आउँछ। यस्तो टिप्ने, यो यस्तो चाहिँ टिपिदिइहाल्नुपर्छ, अनि अर्को आउने मद्दत हुन्छ क्या यस्तोहरू।
可爱的酒窝，我的收获，有点微甜，爱的碎片别丢落。你靠近听我说，认真带一点幽默，金发不小心走过，碎落一瞬间落寞。
ए खसी मेरो सबै गयो तल, यत्रो आयो। अब यहाँको टिप्छु यो गुलाब मेरो है, कस्तो राम्रो फुल्छ क्या यो, कलर कलरको फुल्छ, महिना महिनाको बेग्लै बेग्लै कलर आउँछ क्या यसको। कोही कोही महिनामा कस्तो राम्रो कलर आउँछ। ए यसको कलर चाहिँ यस्तो, यो पनि काम छैन, के काम यो बिचरा भित्र यस्तो उ भएर बसेको।
यो चाहिँ नटिपौँ, यस्तोहरू चाहिँ टिपौँ। ए अब यस्तो ल, यो फल्दैन अब है। यो यस्तो यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, यो फुल चाहिँ धेरै राम्रो फुल छ है। असार एक महिना फुल्यो अनि गयो। अहिले चाहिँ
यहाँ पनि।
जेठदेखि फुलेको यहाँ छ, जेठदेखि फुलेको। अब अर्को फुल्नु त फुल्नु खोजेको छ, यो राम्रो हुँदैन, अर्को आउला हाँगाबिँगाबाट। कटिङ भयो। यो अर्को बेलामा नि फुल्छ। अब यो काट्दियो नि फेरि फुल्छ यो, अर्को हाँगाबिँगाबाट फेरि यस्तै फुल्छ, यस्तो फुल्छ है त्यो फुल। ल हेर्नुहोस्, यहाँ अर्को बोट छ, यस्तो फुल छ। यो चाहिँ पछिको बिरुवा हो, यसलाई बिरुवा सारिरहनुपर्छ, ठाउँ ठाउँमा हालिरहनुपर्छ, यस्तो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यस्तो राम्रो गरेर फुल्छ क्या। ए ल, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेरिदिनु होला है। म चाहिँ अब यो यसमा हाल्न गइरहेको छु। यो कुहिन्छ, यो किरा पर्छ अनि किराले गर्दा कुहिन्छ, यस्तो किरा आउँछ क्या यो। यी पातको किराहरू, यो फलफुलको किराहरू हो, केही पनि हुँदैन। ल यसरी मल बनाउने ड्रम ल्याएको छु हजुर हो, अर्ग्यानिक मल। यो हाम्रो घरमा किचन वेस्टको कहाँ फाल्नु हुन्छ नि त, यसमा राखेपछि पछि राम्रो कम्पोस्ट मल बन्छ। हेर्नुहोस्, अनि यसलाई पानी चाहिँ भित्र छिर्नु हुँदैन होइन। हेर्नु यहाँ लाउरे फुलको यहाँ गाँठा हालेको यस्तो निस्किसक्यो यहाँ, हेर्नु, त्यहाँबाट फुल्छ होला अब। ल मेरो भिडियो कस्तो लाग्यो मेरो साथीहरूलाई, अनि यो भिडियो राम्रोसँग हेरिदिनु होला स्किप नगरिकन, कस्तो हो के भनेर। मेरो फुलबारी कुन छ, हामी मरिङ्गा गएको छ, माथि भ्युटारसम्म जानु भनेको थियो है, भ्युटार जानु सकेन, अनि बाटै आधी बाटोबाट फर्केर आएँ। हामी अलि बुढाबुढी, बुढा हिँड्नु सक्नु भएन, अनि हामी चाहिँ आइसक्थ्यो होला, अब फर्केर आउँदा गाह्रो हुन्छ भनेर अब पछि देखाउने चाहिँ है, माथि भ्युटार गएको चाहिँ। ल तपाईँ साथी हो, अर्को भिडियोमा भेटौँला, बाई, नेक्स्ट भ्लग।